Welcome to Anita भन्ने आशा गर्दछु र पनि सचेत साथीहरू पानी देख्न सक्नुहुन्छ। आज मेरो चाहिँ यहाँ बाख्रालाई पानी दिने टाइम हुँदैछ साथीहरू। टिन्टैले टिन्टैले मस्त पानी खाइरह। र आज भने म यति मजा साथीहरू, 9 बजे सुतेको थिएँ, त्यो चाहिँ 5 बजे उठ्दा म कहाँ सुतेँ भनेर यस्तो डेन्जर डन। हाम्रो घरको यो गुइठे, यो गुइठे डन हो, गुइठे डन देख्न सक्नुहुन्छ। बाख्राहरूले चोकर खाँदैछ। र सारा यति धेरै निन्द्रा लाग्यो, यति धेरै निन्द्रा लाग्यो, म त मलाई उचालेर बाहिर फाल्यो, केही केही नथप्नु, त्यस्तो डेन्जर निन्द्रा लागेको थियो कि मलाई चाहिँ। कति गाह्रो भइरहेको थियो है। त्यही भएर म त मजाले सुतेर 5 बजे, 9 बजे सुतेँ, 5 बजे उठेर अनि आफ्नो काम धन्दा भ्याएर खानासाना रेडी भइसक्यो साथीहरू। मेरो चाहिँ अब म चाहिँ के अरे मल बोकेर छोडेर गएको थिएँ नि त, बाबा मम्मीले मल पाजेर पनि देख्न सक्नुहुन्छ। हाम्रो घरमा आँठा लगाएको बाख्राले पानी खाँदै गरेको, यस्तो मजासँग पानी खाँदैछ। र हाम्रो चाहिँ आँठा काल्न काम सुरुवात हुँदैछ हाम्रो चाहिँ यहाँ देख्न सक्नुहुन्छ है। बाबाहरूले चाहिँ सबै काम भ्याइसक्नु भएछ कि म पानी नभएको घरमा सबै काम आँठा काल्न गरेर उहाँ मम्मीले चाहिँ आँठा लाउँदै हुनुहुन्छ। हाम्रो चाहिँ मम्मीले पनि राम्रो आँठा लगाउनुहुन्छ। अनि त्यही भएर हामी चाहिँ आँठा काल्न काम गर्ने खेतालाहरू चाहिँ लगाउनु मम्मीहरूले आफैले गर्नु, आफैले गर्नुहुन्छ। अनि बाबा र मम्मी चाहिँ बिस्तारै बिस्तारै गर्ने आफैले भनेर आफैले आँठाहरू पनि हुनुहुन्छ। अनि अब कहिले पोहोर चाहिँ हामीले 25 गते रोपेको थियौँ। आज योपालि चाहिँ अब कति गते रोपिन्छ थाहा छैन, किन भन्दा धेरै गर्मी घाम लाग्यो नि त, खडेरी भइरह, त्यही भएर कहिले रोपिन्छ त्यो चाहिँ थाहा छैन। हाम्रो चाहिँ रोपाइ कहिले हग्नु भयो उहाँले, हाम्रो गाईले फेरि हग्नुभयो, देख्न सक्नुहुन्छ। र हाम्रो भेन्डी भेन्टा पनि अलिअलि फल लागेको रहेछ कि यहाँ। म त 5 दिन घर छोडेको त साथीहरू अर्कैवाला फिल आइरहेको त हौ। भेन्टा कुहिसक्यो कि, तर घिरौँला पनि अलिअलि लागेको रहेछ, देख्न सक्नुहुन्छ। हाम्रो घरको बिरालो उहाँ पुगिसक्यो। त्यो त पुरा माइत हो त्यसको, माइत त्यो तिनवटा घर चाहिँ माइत हो त्यसको। त्यहीँबाट लिएर आएको हाम्रो नुनाले बिहा गरेर हाम्रो घरमा लिएर आएको। अनि देख्न सक्नुहुन्छ मम्मीहरूले चाहिँ पुरै आँठा काल्न गरिसक्नुभयो। हाम्रो घरको आँठा खन्ने कार्यक्रम आज हुँदैछ। मम्मीहरूले आँठा काल्न गर्दै हुनुहुन्छ। ल उहाँ गर्दै हुनुहुन्छ। लास्ट घाम चर्केर मम्मी चाहिँ एकछिन बस्न आउनुभयो। म चाहिँ अब आँठाको घाँस काट्न जान्छु। मेरो खानाहरू रेडी भइसक्यो। अब आँठा काल्न काम भएपछि अब 25-26मा हामी पोहोरै रोप्ने, रोप्यो भने झार आउँछ नि त धानमा। त्यही भएर योपालि चाहिँ अब त्यही पोहोरै रोपेकै गते के टाइम रोप्ने होला। चाँडै रोप्यो भने त झार आएर गोड्दाको हैरान हुन्छ हौ साथीहरू। कति विधि पो आउँछ त झार त हाम्रो यतातिर त फेरि कताले भने झार धेरै आउँछ हाम्रो यतातिर, अरू त आउँदैन। यस्तो हो, मैले चाहिँ कति काम छोडेर गएको थिएँ, यहाँ आउँदा त सब काम भ्याएको। म त हिजो बेलुका त अर्कै ठाउँमा आए जस्तो, अर्कै ठाउँमा आएको जस्तो भएको भयो, हाँसिरहनु भएको थियो। किनभने म जाँदाखेरि चाहिँ त्यहाँ मकैको ढोडै पनि थियो नि, त्यहाँ पनि जोतिसकेछ, सबै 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 रेडी भइसकेको छ। अनि फाइनली पुरै यहाँ त उज्यालो भइसकेको छ। त्यही भएर म चाहिँ कहाँ आएँ जस्तो वाला फिल भइरहेको थियो साथीहरू मलाई चाहिँ। ल अब म चाहिँ घाँस काट्न जानुपर्ने हुन्छ। खै कता गयो जाल, जाल लिएर, जाल त सबका सब भरी रहेछन्, देख्न सक्नुहुन्छ। त्यो जाल लिएर जाने हो कि घाँस काटौँ, त्यो धेरै त छैन, अलिकति छ। त्यो घाँस काटेर आएपछि चाहिँ अनि अचार बनाउँछु। अचार के को अचार बनाउनु, पदिना पिसेर अचार बनाउँछु। त्यसपछि अनि भात खाने टाइम हुन्छ, भात खाएर मेरो चाहिँ लुगा धेरै धुनु छ, काम धेरै गर्नु छ साथीहरू। ल अहिलेलाई यति नै। म त घर आएर मस्त आनन्दले सुतेँ, त्यति हो मेरो। आज चाहिँ म मस्ती।
साथीहरू, म मरे मरे तुल्य भएर सुतेको थिएँ, मैले त केही थाहा पाइनँ। अब बिहान एकैचोटि 4 बजेको अलार्म लगाएको थिएँ, 4 बजेको अलार्म लगाएको पनि बन्द गरेर सुतेको छु। चोकर खान्छ भरेर राख्नुपर्छ, न त पाठापाठी खाएर भ्याइदिन्छ, केही रहन्न। र मरे सुतेँ साथीहरू है, यस्तो निन्द्रा लागिरहेको थियो। बिहान बजे उठेर आफ्नो काम भ्याएर खानासाना बिहान बनाएर सकेँ। अहिले बजेको बिहानको 8। अब भात टाइममै खाइन्छ, 9 बजे खाइ काम के अरे अब 8 बजे त यस्तो भयो भने 9 र 10 11मा त कति के होला सोच्दाखेरि यस्तो डेन्जर। अब घाम लागे पनि आफ्नो काम अलिअलि त काम गर्नु पऱ्यो आफ्नो घरको है। ल साथीहरू, अहिलेलाई यति नै। म चाहिँ गएँ घाँस काट्नुलाई। अहिले फेरि घाँस झर्केर मेरो लुगा चाहिँ डेन्जर धेरै धुम्म लुगा भएर हो। बाबा गइसक्नुभयो उहाँनिर, देख्न सक्नुहुन्छ, उहाँ खन्दै हुनुहुन्छ। म चाहिँ अब साथीहरू गएँ। अब फेरि भोलि अर्को न्यू न्यू भ्लगमा भेट्न साथीहरू। अहिले चाहिँ बाई। यदि मेरो च्यानलमा हजुरहरूले सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। अहिले बाई साथीहरू।